Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाको केन्द्रिय कमिटि बैठकमा अधिकांश केन्द्रीय सदस्यले विवाद होइन सहमति खोज्दै पार्टीलाई एकजुट बनाउन सुझाव दिएका छन्। उनीहरूले विभिन्न प्रकारका पूर्वाग्रह बिर्सिएर एकताको सन्देश दिँदै पार्टीलाई गतिशील बनाउनु पर्ने आवश्यकता औँलाएका हुन्। नेकपाको चालु केन्द्रीय कमिटि बैठकमा विभिन्न 15वटा समूह बनाएर छलफल भइरहेको छ। समूहमा भएको छलफलमा अधिकांश सदस्यले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा पनि सहमति खोज्न सुझाव दिएका छन्। सम्झौतालाई अधिकतम रूपमा राष्ट्रिय हित अनुकूल हुने गरी पारित गर्नुपर्ने आवश्यकता उनीहरूले औँलाएका छन्। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटि बैठकमा केन्द्रीय सदस्यले शुक्रबार पक्ष वा विपक्षमा उभिएर विवाद नगरी विधान विपरीतका शर्त संशोधन गरी पारित गर्नुपर्ने सुझाव दिएका हुन्। नेतृत्वबाट नै गुट चलाउने काम गलत भएको भन्दै गुट उपगुटको अन्त्य हुनुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएका छन्। पार्टी अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमा छलफल गर्दै यस्तो सुझाव दिएको हो। समूह 9 का टोली नेता भगवती चौधरीले एमसीसी सम्झौतामा नेताहरूले विवाद गर्नुभन्दा संविधान विपरीतका शर्त संशोधन गरेर पारित गर्नुपर्ने बताइन्। उनले नेताहरूको विवाद गर्नु आवश्यकता छैन, संविधान र कानुन विपरीतका शर्त भए त्यसलाई संशोधन गरेर पारित गर्नुपर्छ, चौधरीले भनिन्। मुलुक र जनताको हितलाई ध्यान दिएर त्यसलाई अगाडि बढाउनुपर्छ, उनले भनिन्। सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्णबहादुर थापाले एमसीसी पारित गर्नुपर्ने बताए। राष्ट्र र जनताको हितलाई ध्यानमा राख्दै एमसीसीलाई अगाडि बढाउनुपर्ने सुझाव सुदूरपश्चिम प्रदेशबाट दिएको उनले जानकारी दिए। यस्तै सरकारको काम सकारात्मक रहेको उनले बताए। केही उपलब्धि भएको र सरकारका काम अझै प्रभावकारी बनाउँदै लानुपर्नेमा उनले जोड दिए। काम गर्ने क्रममा केही कमी कमजोरी भए त्यसलाई सच्याउनु पर्ने सुझाव थापाले दिए। गण्डकी प्रदेशका अध्यक्ष हितराज पाण्डेले एमसीसी सम्झौताबारे वृहत छलफल भएको बताउँदै यसलाई पारित गर्नुपर्ने सुझाव दिएको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले बताए। अहिलेको अवस्थालाई ध्यान दिँदै मुलुक र जनताको हितमा हुने गरी पारित गर्नुपर्ने गण्डकी प्रदेशबाट सुझाव दिएको छ। समूह नम्बर 6 का टोली नेता दिनानाथ शर्माले एमसीसी अध्ययन गरेर राष्ट्रिय हित अनुसार भए पारित गर्नुपर्ने बताए। राष्ट्रको हित विपरीतका कुनै शर्त भए त्यसलाई संशोधन गर्नुपर्ने सुझाव उनले दिए। एमसीसी सम्झौता बाहेकका विस्तृत अध्ययन आवश्यक छ, शर्माले भने। राष्ट्रिय हित अनुसार भए पारित गर्ने, नभए नगर्ने सुझाव हाम्रो समूहमा दिएका छौँ। तिनै तहको सरकारको काम प्रभावकारी बनाउन पार्टीले एक कमिटी गठन गर्नुपर्ने सुझाव समूह 9 का टोली नेता चौधरीले दिएकी छन्। भ्रष्टाचार नियन्त्रण गर्न तथा अनुगमन गरी प्रभावकारी काम गर्न पार्टीले एउटै छुट्टै कमिटी गठन गर्नुपर्ने उनले बताए। यस्तै बैठकमा पार्टी विधान संशोधन गरी 7 उपाध्यक्ष, 7 सचिव, 7वटै प्रदेशमा अनिवार्य महिला सह इन्चार्जको व्यवस्थाका साथै पार्टी सचिवालयलाई समावेशी बनाउन महिला सदस्य थप्नुपर्ने सुझाव सदस्यले दिएका छन्। समूह नम्बर 6 का टोली नेता शर्माले पार्टीमा बहुपदीय प्रणाली तल्लो तहसम्मकै कमिटीमा हुनुपर्ने सुझाव दिएको बताए। यस्तै पार्टीमा दोहोरो जिम्मेवारी दिने व्यवस्थाको अन्त्य हुनुपर्ने उनले बताए। सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने विषयमा छलफल भएको उनले बताए। टोली नम्बर 2 का नेता कमला रोकाले एमसीसी सम्झौता पारित गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीले आधिकारिक धारणा बनाउन आवश्यक रहेको सुझाव दिए। पक्ष विपक्षमा विवाद गरेर पार्टी र मुलुकलाई फाइदा नहुने बताउँदै उनले त्यस विषयमा पार्टीले ठोस धारणा राख्नुपर्ने बताइन्। तिनै तहका सरकारको काम प्रभावकारी बनाउन आवश्यक रहेको उनले बताइन्। पार्टीले सरकार चलाउनु पर्ने भन्दै उनले एउटा छुट्टै संयन्त्र निर्माण गर्न आवश्यक रहेको बताइन्। यस्तै पार्टीभित्रको गुट उपगुटको अन्त्य गर्नुपर्ने, साना वामपन्थी पार्टीलाई समेत एकीकरण प्रक्रिया लगाउनुपर्ने सुझाव रोकाले दिएको बताइन्। नेकपा प्रदेश 2 को कमिटीले सरकारले आफ्नो काम कारबाही अझै प्रभावकारी बनाउनु पर्ने सुझाव दिएको छ। केही मन्त्रीको काम कारबाही र व्यवहार हेर्दा राम्रो हाम्रो सरकारको हो कि होइन भन्ने दुविधा उत्पन्न हुने गरेको छ, जो पार्टीका लागि पक्कै सकारात्मक छैन। यस्ता शैली र कार्य सञ्चालन सच्याउन अनुरोध छ। प्रदेश कमिटीको तर्फबाट प्रदेश अध्यक्ष प्रभु शाहले प्रस्तुत गरेको रिपोर्टिङमा उल्लेख गरिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले विकास निर्माणबारे सार्वजनिक ढङ्गले बोलेका कार्य समयमा पूरा नहुँदा नेतृत्वप्रतिको विश्वास र नैतिक आधार गुम्दै गएको पनि उल्लेख गरिएको छ। हामी अप्ठ्यारोमा परेका छौँ, हाम्रो नेतृत्वको विश्वास, नैतिक र आधार गुम्दै गएको छ, पार्टीमा भनिएको छ। यस्ता वचनबद्धता जो जसको पालना भए पनि कामको जसरी पूरा गर्ने संस्कार स्थापित गर्न जरुरी छ, प्रतिवेदनमा भनिएको छ। यस्तै अन्तरसङ्घर्षका नाममा पार्टीभित्र आपराधिक गतिविधि बढेको निष्कर्ष निकाल्दै प्रदेश नम्बर 2 को कमिटीले आपराधिक गतिविधि गर्ने र गराउने पार्टीका नेतालाई कारवाही गर्नुपर्ने माग उठाएको छ। अन्तरसङ्घर्षको आवरणमा पार्टीको प्रतिष्ठा नै ध्वस्त पार्ने गरी भइरहेका आपराधिक गतिविधि गर्ने गराउने नेताज्यूहरूलाई कारवाही होस् भन्ने आग्रह गर्छौँ। प्रदेश अध्यक्ष शाहले उल्लेख गरेका छन्। यसका साथै प्रदेशले सीमा क्षेत्रमा नेकपा पक्षधर जनता असुरक्षित भएको भन्दै त्यसको प्रोटेक्सन र सबै जनताको सुरक्षाको विषयमा व्यवस्थाको पहल गर्ने नेतृत्वलाई आग्रह गरिएको छ। प्रदेश नम्बर 2 को राजनीतिक आस्था जटिल एवं चुनौतीपूर्ण रहेको उल्लेख गर्दै यो प्रदेशमा कसैको स्पष्ट बहुमत नरहेकाले संविधानलाई अस्वीकार गर्ने पार्टीको नेतृत्वमा सरकार निर्माण भएको छ। प्रदेश नम्बर 2 मा खुला सिमाना र विदेशी चासो अत्याधिक रहेको, जनताको ठूलो हिस्सा भ्रमित एवं अन्यलग्रस्त र नेकपा पार्टी पनि व्यवस्थित हुन नसकेको विषय आफैमा पनि चुनौतीपूर्ण रहेको उल्लेख गरिएको छ। बागमती प्रदेशका अध्यक्ष नारायण दाहालले एमसीसी सम्झौता यथास्थिति अवस्थामै पारित गर्न नमिल्ने बताउँदै त्यसका शर्तको अध्ययन आवश्यक रहेको बताएका छन्। एमसीसीको आवश्यकता पार्टीले पुष्टि गरेर अगाडि बढाउनु पर्ने सुझाव बागमती प्रदेशबाट नेतृत्वलाई दिएको उनले जानकारी दिए। पार्टी र विज्ञ सहितको एक टोली गठन गरेर त्यसको सुझाव अनुसार एमसीसी सम्झौता अघि बढाउनु पर्ने उनले बताएका छन्। बागमती प्रदेशले जनताको काम अपेक्षा अनुसार गुनासो सम्बोधन गर्न असफल भएको उनले बताए। केही काम भए पनि बागमती प्रदेशको काम अझै प्रभावकारी बनाउन आवश्यक रहेको उनले बताए। यस्तै बैठकमा प्रवाह समन्वय कमिटिका अध्यक्ष शिवराज चौलागाई, सम्पर्क समन्वय कमिटिका अध्यक्ष प्रहलाद बुढाथोकी, उपत्यका समन्वय कमिटिका अध्यक्ष राजन भट्टराई र टोली नम्बर 13 का नेता लेखनाथ भट्टराई न्यौपानेको समेत विभिन्न विषयमा गरेको सुझाव प्रस्तुत गरेका छन्। विभिन्न समूहमा रहेका केही केन्द्रीय सदस्यले लिखित रूपमा आफ्नो सुझाव पार्टी नेतृत्वलाई बुझाएका छन्। शनिबारको बैठकमा बाँकी रहेका अन्य समूहका टोली नेताले समूहमा आएका सुझाव राख्ने नेकपा महासचिव विष्णु पौडेलले बताएका छन्।